नमस्कार, ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राविधिक गडबडी भएका कारणले हाम्रो प्रसारण केही बेर रोकिन गएकोमा यहाँहरू समक्ष हामी क्षमा प्रार्थी छौँ र फेरि पनि हामी सुरु गर्दैछौँ प्रमुख हेडलाइनबाट। निर्वाचनका लागि तयार रहन सुरक्षाकर्मीलाई प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। जनताले संविधान संशोधन नभई निर्वाचन चाहेको एमाले नेता खनालको भनाई। काठमाडौँको भ्यू टावर निर्माण सुरु, 29 तलाबाट घटाएर 12 तला मात्र बनाइने। मनाङ मर्स्याङदी क्लब आहार रारा गोल्ड कपको फाइनलमा प्रवेश। मेक्सिको र अमेरिकाको सिमानामा पर्खा लगाउने र अमेरिकाको निर्णय मेक्सिकोद्वारा अस्वीकार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निकट भविष्यमा हुने विभिन्न निर्वाचनका लागि तयार रहन सशस्त्र प्रहरीलाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामा पाटन पोखरामा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा बोल्दै दाहालले तीनै तहको निर्वाचनको मिति छिट्टै घोषणा हुन लागेको पनि जानकारी गराएका छन्। प्रधानमन्त्री दाहालले देश संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको सन्दर्भमा विधिको शासनको मर्मलाई आत्मसात गर्दै कानूनको कार्यान्वयनमा थप चनाखो एवं होसियार रहेर काम कारवाही गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। दाहालले शान्ति सुरक्षा कायम र विपद व्यवस्थापन कार्यमा सशस्त्र प्रहरीले खेलेको भूमिका सराहनीय र प्रशंसनीय रहेको पनि बताएका छन्। उनले मानव अधिकार तथा अन्तर्राष्ट्रिय मानवीय कानूनको परिधिभित्र रहेर निभाएको भूमिकाको प्रशंसा गरे। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आन्तरिक सुरक्षा र सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरीले महत्वपूर्ण भूमिका खेलेको पनि बताएका छन्। उक्त अवसरमा उत्कृष्ट प्रशिक्षार्थीलाई प्रधानमन्त्री दाहालले पुरस्कार प्रदान गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान कार्यान्वयनका लागि तीनै तहको निर्वाचन सम्पन्न गर्न एमाले सरकारलाई दबाव दिइरहेको बताएका छन्। सूर्योदय नगरपालिकामा आज आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले संविधान संशोधन भन्दा पनि निर्वाचनको मिति चाँडै तोक्नुपर्ने बताएका छन्। अबको निर्वाचनबाट एमाले मुलुककै पहिलो पार्टी हुने दावी गर्दै उनले एमालेलाई पहिलो पार्टी बनाउन कार्यकर्तालाई निर्देशन दिए। पर्यटनका अनेकौं सम्भावना बोकेको इलामलाई देशकै नमुना जिल्ला बनाउने एमाले पहल थालेको समेत उनको भनाइरहेको थियो। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइलीले खेलकुद क्षेत्रभित्रका समस्या निरूपण गर्नका लागि लागि परेको बताएका छन्। व्यवस्थापकीय संसद महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको आज बसेको बैठकमा उनले ओलम्पिक कमिटिको विवादलाई सुल्झाई 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता नेपालमा नै सञ्चालन गर्ने बताएका छन्। मन्त्री सिपाइलीले ओलम्पिक कमिटिको विषयमा सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यही मान्य हुन्छ भन्दै खेल क्षेत्रलाई व्यवस्थित गर्नका लागि स्पोर्ट्स अस्पताल, खेलकुद विश्वविद्यालय निर्माण गर्ने कार्यको तयारी भइरहेको बताएका छन्। त्यस्तै बैठककी सभापति रन्जु कुमारी झाले देशको महत्वपूर्ण पहिचान खेलकुद भएकाले यसभित्र भएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएकी छिन्। संरचनालाई व्यवस्थापन गरी प्रत्येक प्रदेशमा खेलकुद गतिविधि गर्नुपर्ने उल्लेख गर्दै संविधान संशोधन कार्यान्वयन गर्नका लागि पनि माफ गर्नुहोला, संविधान कार्यान्वयन गर्नका लागि पनि खेलकुद गतिविधि गर्दा विकास क्षेत्र नभनी प्रदेश भन्नुपर्ने विचार व्यक्त गरेका छन्। संविधान संशोधन विधेयकमा प्रमुख विपक्षी दल एमालेलाई एक्ल्याउन भगीरथ प्रयत्न गरेका प्रधानमन्त्री पुष्पकमल दाहालका लागि सत्ता गठबन्धन भित्रैबाट गम्भीर चुनौती देखा परेको छ। राप्रपा र राप्रपा नेपालको एकीकरणपछि संसद 37 सांसद सहितको तेस्रो ठूलो संसदीय दल राप्रपाले प्रस्तावित विधेयकलाई राष्ट्रहित विपरीत भन्दै यसलाई सहयोग र समर्थन नगर्ने घोषणा गरेपछि दाहाललाई चुनौती थपिएको मात्र होइन, मतदानमा विधेयक राखियो भने त्यो पारित नहुने अहिलेको गणितीय समीकरणले देखाएको छ। सरकारमा सहभागी चौथो ठूलो दल राप्रपाको पार्टी कार्यालय धुमबाराहीमा बसेको कार्य सम्पादन समिति बैठकले सरकारले संसद दर्ता गरेको संविधान संशोधन प्रस्ताव राष्ट्रहित विपरीतको रहेको निष्कर्ष निकाल्दै यथास्थितिमा त्यसका पक्षमा नजाने निर्णय पनि गरेको छ। नेपाल विद्यार्थी संघ काठमाडौँ शाखाले उमेर हदबन्दी गरेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न नहुने बताएको छ। शाखाले यहाँ बिहिबार पत्रकार सम्मेलन गरी लामो समयदेखि सोभियुको निर्वाचन हुन नसकेको, वर्तमान अवस्थामा उमेर हद लगाएर निर्वाचन गर्न नहुने बताएको हो। नेवी संघ काठमाडौँमा अध्यक्ष मनोज वैद्यले 2065 सालदेखि निर्वाचन नभएकाले उमेर हदबन्दी नगरी निर्वाचनमा जानुपर्नेमा जोड़ दिँदै उमेर हदबन्दीलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। नेवी संघकी केन्द्रीय उपाध्यक्ष उर्मिला थपलियाले उमेरको हद लगाएर त्रिभुवन विश्वविद्यालयले चुनाव नगर्ने खेल गरिरहेको आरोप लगाएकी छिन्। निर्वाचन हुने आशमा विद्यार्थी दिनरात नभनी क्याम्पसमा बसेका छन्। यस्तो अवस्थामा उमेर हदबन्दी लाग्नु कतिको उचित हो, थपलियाले प्रश्न गरिन्। सोभियुमा उमेर हदबन्दीलाई लगाएर अगाडि बढी चरणबद्ध आन्दोलन गर्ने घोषणा समेत संघले गरेको छ। संघीय समाजवादी फोरमका अध्यक्ष एवं संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक काम नलाग्ने भएको टिप्पणी गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै संयोजक यादवले भने संशोधन विधेयक काम नलाग्ने छ, यो पारित गरे पनि नगरे पनि काम लाग्ने छैन, यसले समस्याको विकास दिँदैन। यादवले समस्या संसदमा दर्ता भएको विधेयक पास गरे पनि केही नहुने र फेल भए पनि केही नहुने बताएका छन्। यादवले अहिले आफैले बनाएको संविधान आफै उल्लङ्घन गर्ने काम भइरहेको समेत आरोप लगाए। अहिलेको सरकारले आफूले बनाएको संविधान आफै उल्लङ्घन गर्ने काम गरिरहेको छ। संविधानमा 25 जना भन्दा बढी मन्त्री बनाउन नपाइने व्यवस्था छ, तर अहिले 43 सदस्य पुगिसके, यादवले भनेका छन्। सम्झौता भएको झण्डै एक वर्षपछि बल्ल काठमाडौँ भ्यू टावरको निर्माण सुरु भएको छ। काठमाडौँ महानगरपालिका कामपाले पुरानो बस पार्कमा निर्माण गर्न लागेको सो टावर निर्माण कम्पनी र काठमाडौँ महानगरपालिका बीच लामो समय आन्तरिक विषयमा कुरा मिलेपछि आइतबारदेखि काम सुरु भएको छ। समयमा नै निर्माण कार्य सुरु गर्ने भन्दै निर्माण कम्पनीले गत वैशाखमा नै बस पार्कलाई खुल्ला मञ्चमा सारे पनि काम अघि बढ्न सकेको थिएन। विक्रम सम्वत 2072मा गएको भूकम्पपछि नै टावर निर्माणका लागि सम्झौता भएकामा भूकम्पपछि पुनः टावरको तला घटाउने निर्णय भए पनि ठेकेदारसँग कुरा नमिल्दा यसभन्दा पहिले टावर निर्माणको काम अघि बढ्न नसकेको महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिएका छन्। भूकम्प अघि 29 तलाको टावर बनाउने सहमति भएको थियो। कार्कीले भने भूकम्प पछिको मापदण्ड अनुसार 29 तलाको टावर निर्माण गर्नु नियम विपरीत हुने देखिएको छ। 12 तलामा बनाउने कुरा भयो अनि ठेकेदार कम्पनीले पहिलेको सहमति अनुसारको काम अगाडि बढाउन नपाउँदा यसअघि निर्माण काममा समस्या आएको थियो। टावर निर्माणको जिम्मा पाएको जलेश्वर स्वच्छन्द बिकोईका प्रमुख मनोज भेटवालका अनुसार टावर निर्माण गर्नुपर्ने सामग्री इटलीबाट ल्याई गत आइतबारदेखि प्रारम्भिक चरणको निर्माणको काम सुरु भइसकेको जानकारी गराएका छन्। एमाले सचिव योगेश भट्टराईले नेपाल र आफ्नो पार्टीबाट भारतसँग असमझदारी बढाउने कुनै पनि कार्य नभएको जिकिर गर्दै भारतबाटै असमझदारी बढाउने काम भएको दावी गरेका छन्। राजधानीमा आयोजित साक्षात्कारमा भट्टराईले छिमेकी राष्ट्रले नेपालको माइक्रो म्यानेजमेन्टमा हात हालेका कारण असमझदारी बढेको बताएका हुन्। उनले छिमेकी राष्ट्रले माइक्रो म्यानेजमेन्टबाट हात झिक्ने बित्तिकै सम्बन्ध सुधार हुने टिप्पणी पनि गरे। कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री एवं संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले नेपालका राजनीतिक नेताहरूले राष्ट्रिय स्वार्थको आधारमा नभई आफ्नो र दलको स्वार्थ पूरा गर्ने हिसाबले भारतसँगको सम्बन्ध अघि बढाउन खोजेकाले समस्या निम्तिएको दावी गरेका छन्। भारतले आज आफ्नो 68औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। गणतन्त्र दिवसका अवसरमा नेपाल स्थित भारतीय राजदूतावासले समेत विभिन्न कार्यक्रम गरेको छ। दूतावासभित्रै गरिएको कार्यक्रममा भारत सरकारले नेपालका विभिन्न जिल्लाका अस्पताल, स्वास्थ्य चौकी, शैक्षिक संस्थालाई 20वटा एम्बुलेन्स र 4वटा बस उपहार प्रदान गरेको छ। यसैगरी विभिन्न पुस्तकालयलाई पुस्तक समेत प्रदान गरेको छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रणजित रायले भारतको झण्डा फहराई भारतका राष्ट्रपति प्रणब मुखर्जीले गणतन्त्र दिवसका अवसरमा दिएको सन्देश पढेर सुनाएका थिए। भारतीय राष्ट्रपति मुखर्जीले दिएको सन्देशमा भारत र नेपालका जनताको आपसी मित्रता अझ बलियो हुने विश्वास व्यक्त गर्दै नेपालमा दिगो शान्ति स्थायित्वमा जोड़ दिएका छन्। कार्यक्रममा भारतीय सेनाका भूपू सैनिकका विधवा तथा शारीरिक रूपले अशक्त भूपू सैनिकलाई आर्थिक सहयोग समेत गरिएको थियो। भारतले हालसम्म नेपालका 73 जिल्लाका विभिन्न संघ संस्थालाई 602वटा एम्बुलेन्स, 118वटा बस प्रदान गरिसकेको जनाएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट अति प्रभावित 14 जिल्लामा निजी आवास निर्माणका लागि अनुदान वितरण गर्न आज दोस्रो किस्ता बापत 11 अर्ब 75 करोड 50 लाख रुपियाँको अख्तियारी दिएको छ। प्राधिकरणबाट भूकम्प पीड़ितलाई दोस्रो किस्ता बापतको अनुदान वितरण गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, केन्द्रीय आयोजना कार्यान्वयन इकाई र भूकम्पीय आवास पुनर्निर्माण आयोजनालाई उक्त अख्तियारी दिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले बताएका छन्। प्राधिकरणले को बुधबार बसेको बैठकले दोस्रो किस्ता वितरणका लागि अख्तियारी दिने निर्णय गरेको थियो। पहिलो किस्ता पाइसकेर आधारभूत तहको निर्माण कार्य सम्पन्न गरिसकेका लाभग्राहीलाई दोस्रो किस्ताको अनुदान रकम वितरण गरिने पोखरेलले बताएका छन्। तत्कालका लागि दोस्रो किस्ताका रूपमा 1,50,000 रुपियाँ भूकम्प पीड़ितलाई वितरण गरिनेछ। हालसम्म पहिचान भएका कुल लाभग्राहीको संख्या 6,26,036 रहेको छ। धितो पत्र बजारमा आजको नेप्से परिसूचक दोहोरो अंकले ओह्रालो लागेको छ। लगातार ओह्रालो लाग्दै आएको बजार आज थप ओर्लिएर 1375 बिन्दुमा आइपुगेको छ। क वर्गका कम्पनीको सेयर मापन गर्ने सेन्सिटिभ इन्डेक्स समेत 1.56 बिन्दुले घटेको छ। कुल 10,45,449 किता सेयर रु 51,57,80,462मा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। स्टकका अनुसार ब्याङ्किङ 1.75, होटल 0.31, विकास बैंक 1.28, जलविद्युत 0.2, फाइनान्स 1.37, बीमा 1.59 र अन्य समूह 1.78% रहेको छ। अब एउटा खेल प्रसंग। मनाङ मर्स्याङ्दी क्लब 15औं आहार रारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। संकटा क्लबलाई 1-0ले हराउँदै मनाङले आयोजना सहारा क्लबसँग उपाधि भिडन्त तय गरेको हो। मनाङको जितमा ओला वालेले खेलकुदको 85औं मिनेटमा गरेको गोल नै निर्णायक बनेको छ। खेलमा दोहोरो गोल नै निर्णायक बन्यो। खेलमा दोहोरो पहेँलो कार्ड पाएसँगै सुशील केसी बाहिरिएपछि संकटा क्लब 10 खेलाडीमा सीमित बनेको थियो। उपाधि भिडन्त शनिबार हुनेछ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। मेक्सिको र अमेरिकाको सिमानामा पर्खाल लगाउने अमेरिकाको निर्णय आफ्नो देश अस्वीकार गरेको मेक्सिकोका राष्ट्रपति इनरिकी पेन नियोटीले बुधबार बताएका छन्। उनले कुनै प्रकारको पर्खालका लागि कुनै चलखेल हुन दिइने छैन भनेका छन्। अमेरिकाले पर्खाल बनाउने निर्णयको खेद प्रकट गर्दै यसले अमेरिका र मेक्सिकोलाई विभाजित गर्ने ट्विटरमा राखेको भिडियो वक्तव्यमा उनले भनेका छन्। मेक्सिको र अमेरिकाको सिमानामा पर्खाल बनाउने निर्णय अमेरिकाका राष्ट्रपति ट्रम्पले बुधबार बिहानै हस्ताक्षर गरेपछि प्रतिक्रिया स्वरूप मेक्सिकोका राष्ट्रपतिको यो वक्तव्य आएको हो। मेक्सिको पर्खालमा विश्वास गर्दैन, यो अति नै भएको र मेक्सिको कुनै प्रकारको पर्खालका लागि सहयोग नगर्ने उनले आफ्नो वक्तव्यमा भनेका छन्। अफगानिस्तानमा अत्याधिक चिसो मौसमका कारण कम्तीमा 27 जना बाल बालिकाको मृत्यु भएको छ। जाउजान प्रान्तको दार्जाब जिल्लामा चिसोले उनीहरूको मृत्यु भएको जिल्लाका गभर्नर रहमातुल्लाह हसारले बिहिबार जानकारी दिएका छन्। अत्याधिक चिसोका कारण निर्दोष 27 जना बालबालिकाको ज्यान गएको छ। हिमपातले गर्दा गाउँदेखि स्वास्थ्य केन्द्रसम्मको सडक सम्पर्क पनि विच्छेद भएको छ, हसारले भनेका छन्। हिमपात विगत केही दिनदेखि नै भइरहेको र कतिपय ठाउँमा 50 सेन्टिमिटरसम्म हिउँ जमेकाले हिउँडुल गर्न पनि धेरै गाह्रो भइरहेको जानकारी गराएका छन्। द्वन्द्वग्रस्त मुलुकको यस क्षेत्रमा खाद्य असुरक्षाको समस्या पनि उत्तिकै रहेको छ। संयुक्त राष्ट्रसंघको मानवता मामिला समन्वय कार्यालयले अफगानिस्तानी नागरिकलाई सहयोग गर्न आह्वान गरेको छ। नागरिक अफगानिस्तानको 3 करोड़ जनसंख्या मध्ये 15,70,000 खाद्य असुरक्षामा रहेको छ भने 1 मिलियन बालबालिकाहरूमा कुपोषणको समस्या पनि रहेको छ। हस्त, आजको लागि ओएस नेपाल लाइभ न्यूज यति नै। भोलि साँझ 8 बजे पुनः देश विदेशका तरुताजा जानकारी सहित हामी उपस्थित हुनेछौँ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले हेर्दै गर्नुहोला र हामीलाई सल्लाह तथा प्रतिक्रियाको लागि osnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि समाचार लेखनमा साथ दिनुहुने साथी सुमन।